नजिकिँदै गर्दा तीज गीतको रौनक बढ्दो छ। यद्यपि पछिल्लो समय तीज गीतमा मौलिकता हराउँदै गएको देखिन्छ। कतिपय गीतहरूप्रति सामाजिक सञ्जालमा निकै व्यङ्ग्य गरिएको पाइन्छ। भाइरल हुने लोभमा केही अश्लील शब्द सहितका गीत पनि बजारमा व्याप्त छन्। भ्युज बटुल्ने होडबाजीले मौलिक गीतका सर्जकहरू मारमा परेका छन्। एक रिपोर्ट।
भाद्र महिनाको शुक्ल पक्ष तृतीया तिथि हिन्दू महिलाको महान धार्मिक चाड हरितालिका तीज हो। तीज विशेष गरी महिला माइत जाने, दर खाने, भगवान शिवका लागि व्रत बस्ने, नयाँ रातो लुगा गहना लगाउनेसँग बढी चर्चामा आउँछ। तर पछिल्लो समय गीतहरू निकै लाजमर्दो र सुन्नै नसक्ने अवस्थामा पुगेका छन्। तर केही गीत अश्लील र महिलाको महान चाडमा महिलालाई नै अपमानित गर्ने खालका पनि छन्। तीजको विशेष गरेर तीनवटा पाटा छन्, धार्मिक, सांस्कृतिक र साङ्गीतिक। यो तीनवटाको संयोजन त्रिवेणी तीज हो। केही वर्ष यता परिवर्तन भएर आएका तीजका गीतले संस्कृति जोगाउन सकिन्न कि भन्ने चिन्ता संगीतका सर्जकहरूको छ। तीज हिन्दू नारीले मनाउँदै आएको प्राचीन तथा महत्त्वपूर्ण चाड उच्छृङ्खलता र अश्लीलता भरिएका शब्द र भिडियो सार्वजनिक गर्दै डिजिटल प्लेटफर्ममा भ्युज बटुल्ने होडबाजीले मौलिक गीतका सर्जकहरू मारमा परेको बताउनुहुन्छ संगीतकर्मी कमला खनाल रिजाल।
तीज भनेपछि एउटा हाम्रो एकदमै लोकप्रिय चाड, अझ चेलीबेटीका लागि त झनै एकदमै प्यारो चाड हरितालिका तीज। अहिले नजिकै गर्दाखेरि स्वाभाविक रूपले नै गीत सङ्गीतका कुराहरू जोडिन्छन्, किनभने दिदीबहिनीहरू रमाइलो गर्नका निम्ति पनि तीजकै गीतहरूमा अलि बढी नाचिराख्नु भएको पनि देखिन्छ हैन। कुरा रह्यो अहिलेका गीत सङ्गीत र पुराना गीत सङ्गीतमा निकै नै भिन्नताहरू देखिन्छ अहिले हैन। तर त्यसो भन्दै गर्दा अहिले पनि लोकप्रिय गीतहरू, मौलिक गीतहरू एकदम पुरानै चाहिँ एउटा गीत सङ्गीतलाई झस्काउने खालका गीतहरू पनि आएकै छन् हैन। तर छिट्टो चर्चा बटुल्नका लागि अनि एकदमै छिटो त्यही चर्चामा आउनका लागि मान्छेले धेरै खालका फरक खालका गीत सङ्गीतहरू बजारमा ल्याउनु भएको छ, जुन गीत सङ्गीतले चाहिँ अलिकति विकृति पनि फैलाएको छ।
सस्तो भ्युज बढाएर पैसा कमाउने होडबाजीका कारण विकृति फैलिएको दावी गर्नुहुन्छ अर्का संगीतकर्मी शिव नेपाल। हिजोका दिनहरूमा गाइने तीजका गीतमा चेलीको वेदना मिश्रित शब्दहरू हुन्थे भने आजभोलिका तीज गीत परिवारसँगै बसेर पनि हेर्न नमिल्ने आउन थालेको उहाँ बताउनुहुन्छ। यस्ता गीतहरूले समाजमा संस्कृतिको रक्षा भन्दा पनि विकृति फैलाएको उहाँको भनाइ छ।
हाम्रो देश त्यसै पनि एउटा बहु भाषिक र बहुसांस्कृतिकले भरिएको देश हो। हाम्रा आमाहरूले, हाम्रा दिदीहरूले गाउने गीतमा एउटा चाहिँ चेली, माइती र विशेष त हरितालिका तीज सम्बन्धी गीतहरू त्यसरी आउँथे पहिला पहिला। अब अहिले हेर्ने हो भने एकछिन चर्चा बटुल्नको निम्ति, एकछिन आफू चाहिँ भाइरल हुनको निम्ति चाहिँ केही गीतमा छाडापनहरू आएको मैले देखेको छु। ताकि हाम्रा छोरी चेली, हाम्रा आमाहरू सँग बसेर हेर्न पनि हामीलाई कमसेकम असहज हुने परिस्थितिका गीतहरू आछन्। तर त्यो आउँदाखेरि के हो भने त्यो खरे खोलो जत्तिकै हो, आउँछ बगेर गइहाल्छ। एकछिनको चर्चाले, एकछिनको त्यो आफूलाई चाहिँ के अरे भाइरल हुनको निम्ति गाएको गीतले समाजलाई विकृतितर्फ उन्मुख भएको मैले देखेको छु।
तिजमा गीत कहिलेदेखि गाउन थालियो इतिहास स्पष्ट छैन। धार्मिक महत्त्वका हिसाबले तिजमा महादेव पार्वतीको भजन गाउने परम्परा छ। तर तिजमा भजन भन्दा पनि महिलाका विरह र वेदनाका गीत नै धेरै गुन्जिने गरेको पाइन्छ। पहिले पहिले महिलाको बिहे गरेर गएको घर टाढा हुने अनि माइतमा सासू, नन्द, देउरानी, जेठानीले मानसिक यातना दिने हुँदा तिजमा वर्षभरिका ती वेदना, यातना र पीडा माइती आएर गीतका माध्यमबाट व्यक्त गर्ने चलन थियो। तर हिजो आज भने तीजका नाममा मौलिकता हराउँदै गएको गुनासो छ गायिका तथा कलाकार मीना कुमारी कोइरालाको।
यो त अब अहिलेको उसमा हेर्दाखेरि त एकदमै धेरै नराम्रो छ, नराम्रो फैलिराखेको छ यो गीत। यसले एउटा त समाजमा यति धेरै विकृति फैलिने भयो। यसबाट विकृति मात्रै नभएर दिदीबहिनीहरू, महिला, हाम्रा साना साना छोरीहरू सुरक्षित नहुने भए, छाडापन त्यतिकै छ।
अब त्यो सङ्गीत एकातिर बगेको छ, शब्द अर्कोतिर बगेको छ, अनि त्यो शब्द त सुनि नसक्नु पनि छन् कतिवटा गीतहरू, कतिवटा एक दुईवटा राम्रा पनि निकालेका रहेछन्। अब सबैलाई नराम्रो भन्न त मिल्दैन, तर पनि राम्रामा पनि त्यो जुन पहिलाको हाम्रो यो तिज विशेष मनाउँथ्यौँ नि हाम्रा आमाहरूले, हाम्रो हजुरआमाहरूले तिज मनाउँदाखेरिको त्यतिखेरका गीत सङ्गीत, त्यतिखेरको त्यो संस्कार, त्यो चाहिँ अहिले काहीँ पनि देख्न पाइँदैन। अब तिज भनेको छ एक महिना अगाडिदेखि अब डिस्को डान्सर अब होटलमा गएर नाचेको छ, बियर र रक्सी खाएर तिज मनाएको छ। यो पनि तिज हुन्छ त? हाम्रो हिन्दू नारीहरूको महान पर्व चाड तिज, त्यसमा पनि अब शिवजीको व्रत बसेर एक दिन निराहार बसेर व्रत लिएर अनि त्यो दिन चाहिँ भगवानका नामका भजनहरू अनि राम्रा हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई जोगाउने खालका गीतहरू त्यसरी गाउनु पर्नेमा अब अहिले त ओहो ड्रेसहरू पनि त्यस्तै छन्, लुगाहरू पनि त्यस्तै लगाएको छ, शब्द पनि त्यस्तै छ, गीत पनि त्यस्तै छन्। यसले त एकदमै धेरै नराम्रो गरेको छ।
अहिलेका गीतले तिजको मौलिकता, महिलाको वेदना तथा मर्मलाई बोक्न नसकेको धेरैको अनुभव छ। नाचगान गर्ने, मिठो मसिनो खाने र साथी सङ्गिनीसँग भेटघाटमा भलाकुसारी गरेर परम्परागत शैलीमा मनाउँदै आएको तिज पनि भड्किलो, उत्ताउलो र उच्छृङ्खल बन्दै गएको छ।